तिनकुने है? ए ल बस्नु। हुन्छ हुन्छ, बिस्तारै बस्नु ल, आराममा। तपाईँ टिचर हो? त्यही त म त्यही गाह्रो भएछ। हाम्रो पहिलाकै प्यासेन्जर पर्नु भएछ यार। अयो, मलाई चाहिँ यहाँ अगाडि सोरुममा बोलाएर मान्छे चाहिँ उहाँ रहेछन् क्या, यस्ता यार तैतेरिका। इन्ड्राइभ क्या क्रास भइदियो अवस्था सबैजनाको, तैतेरिका।
2500 कि 3000 पार हो।
मेरो चाहिँ पहिलोचोटि 3500 भएको क्या। मेरो चाहिँ है केटा हो, नहेरे पनि यसो यो भिडियो लाएर छोडिदिनु है, मोनिटाइज हान्नु परेन भने यार। अनि पो यसो पैसा आएपछि पो हजुरहरूलाई पनि म बब्बाल बल कन्टेन्ट दिन्छु। हो नि यार, म कल गरेर आएको रहेछु। माया के थियो लिम्बू, उनीहरूले उहाँले टिकटक आइडी दिनुभएको थियो मलाई। कल किन नलागेको? कल किन नलागेको? आऊ। अँ। भाइ त कुदिरहेको यार। सो हेलो एन्ड दर्शक नमस्ते टु एभ्री वान है, न्यू डे न्यू भ्लग। अनि आजकल भ्लग लास्ट पेन्डिङ जान थालेको छ यार, त्यसको लागि चाहिँ I'm so sorry है। फेरि के हुन्छ के हुन्छ क्या, अब टाइम त हुन्छ, कहिले केमा अड्किरहेको हुन्छु, कहिले केमा अड्किरहेको हुन्छु। अनि म अहिले चाहिँ फाइनली राइडमा निस्केको छु है। अनि मलाई एउटा उता के पद्मकन्या हो कि के कलेजको राइड आएको थियो यार उता तिनकुनेको। अनि राइडको प्राइस चाहिँ हाम्रो 200 रुपिस छ। मलाई यहीँ पुलिस चौकी अगाडि आउनु भन्नुभएको थियो। सो हाम्रो प्यासेन्जर चाहिँ पारी हुनुहुँदो रहेछ यार है, जानुपर्ने नि उतैबाट हो, मै जाउँ न सट्ट लाएर एकछिन गाडीहरू त छोडिदिउँ। तिनकुने है? ए ल बस्नु।
कसो?
हुन्छ हुन्छ, बिस्तारै बस्नु ल, आराममा।
छिप्रिनु खोला मलाई त।
सो फाइनली हामीले प्यासेन्जरलाई पिक गरेको अवस्था, अब चाहिँ लोकेसनतिर चल्दैौँ। जाडो छ यार। तपाईँ टिचर हो?
हजुर हो।
त्यही त म त्यही हो। आया, मलाई शङ्का त लागिरहेको थियो क्या
आवाज सुन्दै
है। अनि लाइसेन्स निकाल्नु भएन त?
फेल भयो नि म।
ल हो र, ल फेल भइदियो हो र।
त्यो उसमा आएर क्या, एलब्याकमा आएर, मैले गाडीको भनेको थिएँ है, एलब्याकमा आएर फेल भयो नि म।
अँ गाडीको ए गाह्रो भएछ। हाम्रो पहिलाकै प्यासेन्जर पर्नु भएछ यार।
भएको त मेरो चाहिँ।
आया। अनि कलेजमा चाहिँ राम्रो भएको तपाईँको यतै है?
अँ, ब्याचलर।
ल बिस्तारै झर्नु। बदमाश्री हामीलाई चाहिँ उता भित्रको यताबाट आएको लोकेसन देखाइदियो रहेछ नि त, अनि त्यही भएर चाहिँ म त स्टार राइडै हानेर रहेछ यार गफ गर्दा गर्दै। हस्, thank you, bye bye. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। हाम्रो पहिलाको एकजना दिदी पर्नु भएछ यार, मेरो घरको नि उता, फेरि मेरो आफ्नो उता भक्तपुरको दिदी हो क्या। अब फर्स्ट राइडमा उहाँ पर्नु भएछ। उहाँ चाहिँ जहिले पनि कलेज, अनि त्यसपछि मर्निङमा कलेज पढाउनुहुन्छ, अनि त्यसपछि डेमा फेरि कता हस्पिटलमा रिसर्च ल्याबमा है खै केमा जानुहुन्छ यार। आमा मान्छे त एडभान्स हो नि, एडभान्स। ल कुराहरू भने यस्तै हो। मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भयो है। अब फेरि हेरौँ ल कताको राइड लाग्छ।
हजुर यहीँ छु, कहाँनिर हुनुहुन्छ? मान्छे चाहिँ उहाँ रहेछ। अयो मलाई चाहिँ यहाँ अगाडि सोरुममा बोलाएर मान्छे चाहिँ उहाँ रहेछन् क्या, यस्ता यार तैटेरिका। लगाइ चाहिँ हाम्रो यो सेकेन्ड राइड हो है, जानुपर्ने चाहिँ म ठमेल छ यार, छाया सेन्टर। ठमेलतिर पनि छिर्दिउँ न बिहान बिहानै, कस्तो रहेछ चलपल हेरिदिउँ। हजुर अर्को
अझै चाहियो कि मलाई? एउटा अझै चाहियो, दुईजना छौँ हामी।
ए क्यान्सल गरेर अर्को बुक गर्दा हुन्छ। म त्यही त, मलाई चाहिँ BMW सोरुममा अगाडि बोलाउनु भएको थियो होइन, फेरि ठुलो रहेछ। ल दाइले चाहिँ अर्को बोलाउँदै हुनुहुन्छ अरे, अब उतै गएर भेटौँ ल। ल यार बिहान बिहान होइन, बिहान बिहान शनि सङ्कट के भन्छु मैले नामै बिर्सेँ यार, शनि सङ्कट नै भन्छन् क्या अरे उहाँलाई। उहाँ आइपुग्यो, दर्शन हानिदिनु सट्ट लाएर। दाइ छाया सेन्टर यताबाट जाँदैन?
छाया कम्प्लेक्स।
हिँडेर चाहिँ जाने भयो, यो चाहिँ उता अगाडि जानुपर्छ।
हजुर
हिँडेर चाहिँ जान मिल्यो, यही भित्र हो, त्यही हो,
ए ए हिँडेर जानुहुन्छ? यतैभित्र हो अरे।
यही हो कि अगाडि।
यही भित्र छाया कम्प्लेक्स।
ए हो,
हजुर,
ए
दुईवटा बाटो देखाइदियो क्या मलाई त्यही भएर। हजुर ए
एक्जिट हो यो।
एन्ट्री चाहिँ
हिँडेर चाहिँ जानु मिल्छ अरे, बाइक चाहिँ
यही अगाडि बाटो मिल्यो, त्यही भित्र।
115 छ ल, एकैछिन म 5 रुपियाँ दिन्छु। हस् धन्यवाद। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था, दुईवटा बाटो देखाएको थिएँ क्या, दुईवटा बाटो देखाएको थिएँ, त्यही भएर म कन्फ्युज भयो। अब अलिकति बाहिरतिर गएर बसौँ ल। इनड्राइभ क्या क्र्यास भइदियो अवस्था सबैजनाको, तैत तेरिका। यहाँ मैले अनइन्स्टल गरेर फेरि इन्स्टल गरेको छु यार, तैट। अब फेरि यहाँ ठाउँमा आएर क्र्यास भइदियो क्या, नजिक भइदियो नि बरु घर जानुहुन्थ्यो। तेरिका।
हालिरहेको थियो क्या।
ए ल फाइनली हाम्रो इनड्राइभ चाहिँ चलेको अवस्था यार, तैट तेरि। कति एक 10-15 मिनट लाग्यो होला।
अँ,
Extra request with bonus and cover payment with one bonus. ए त्यो त साइडमा त्यो बोनस देखाउने भन्नुभएको?
अघि यही प्राइसमै आएको थियो क्या, प्लस बोनस भनेर।
ए त्यो तपाईँको त्यो खोइ काट्दैन जस्तो लाग्यो मलाई।
हो र?
पैसा चाहिँ नकाट्नु, बोनस त आज दिँदैन होला सायद। तिहारमा निस्किनु भयो कि भयो नि टिकाको दिन, कति हान्नुभयो त्यो दिन?
टिका दिन निस्केको थिएँ म। तर मैले त धेरै हानेन, म त थाहै पाएन, 2 बजीतिर मात्रै थाहा भएको।
हान्नु चाहिँ कति भयो
मैले कति त्यति बेला राइट भन्नु कि पैसा भन्नुभयो?
पैसा चाहिँ?
पैसा त मैले कति 2-3 घन्टामा 2500 कि 3000 पारेँ।
मेरो चाहिँ पहिलोचोटि 3500 भएको क्या।
ए।
ड्राइभर चाहिँ यति छ होइन, तर मोनिटाइज भएन कि।
ल हाम्रो दाजुको यार 5K पुग्न आँटेको रहेछ, तर मोनिटाइज भएको छैन रहेछ। वाचाहरू पुऱ्याइदिनु पऱ्यो। सिबिजेड मोटो भ्लगर रहेछ नाम चाहिँ। तपाईँले के कन्टेन्ट चाहिँ कस्तो हाल्नुहुन्छ? इनड्राइभ के हो?
मैले प्रायः मेरो सर्च हाल्छु होइन।
ए बबाल भाइरल गइरहेको। म जान्छु ल, ढिलो हुन्छ। सो हाम्रो दाइको पनि युट्युब रहेछ है, यसो हेरिदिनु होला। तर यार आमामा मेरो त 5K पुग्ने जेलसम्म त मोनिटाइज हुन्छ होला। मेरो चाहिँ है केटा हो, नहेरे पनि यसो यो भिडियो लाएर छोडिदिनु है, मोनिटाइज हान्नु परेन भने यार। अनि पो यसो पैसा आएपछि पो हजुरहरूलाई पनि म बब्बाल बब्बाल कन्टेन्ट दिन्छु। अनि यो इनड्राइभ त तपाईँको अब अहिले यसो चलपलमा गरिरहेको हो होइन, तपाईँ एकचोटि मोनिटाइज मात्र हुन दिनु न मेरो युट्युब होइन, तपाईँहरूले थाहा पाउनुहुन्छ क्या कस्तो कस्तो कन्टेन्ट आउँछ भनेर। चल्दिने हो त्यसपछि मनाङ मुस्ताङतिर, ओफो मुस्ताङमा भन्दै। ल एउटा राइड आएको छ हामीलाई शान्तिनगरको। अघि चाहिँ हाम्रो इनड्राइभ नचलायो भएर यस्तो झुर भएको थियो नि एकछिन त। एकचोटि प्यासेन्जरलाई कल हानौँ न। ट्याक्सीवालाहरूले हाम्रो काम खायो भन्छ नि, भर्खरै मेरै अगाडि भर्खरै लगाइदियो, त्यस्तो हुन्छ क्या। बाइकवालालाई अब एकजनालाई अब पहिला जस्तो अब छैन नि त, पहिला पो मेरै अङ्कलले घर बनायो ट्याक्सीवाला र अरू के कुरा गर्नु।
जग्गा थियो, बुढोले माथिपट्टि जस्ता हालेर मुनिपट्टि चाहिँ ऊ गर्ने घर बनायो, के भन्छ अरे ढलानको माथिपट्टि चाहिँ। अहिले त ढलान पनि गऱ्यो होला, के थाहा। को भयो? शान्तिनगर हो, शान्तिनगर हो।
बानेश्वर।
ल ए चुरोट जो हो, सम्हालेर ल, कहाँ खान लाग्यो सम्हालेर चाहिँ भने क्या, ज्याकेट पोलिदिन्छ क्या।
हजुर
ए दिरा क्या चुरोट हो भनेर। ओहो बिस्तारै खुट्टा ठोक्यो भयो।
हेर्नु
चुरोट त सम्हालेर ल।
हस् हुन्छ,
अस्ति एकजना यही ज्याकेट पोल्दै आयो क्या मेरो त्यहाँ टोपीमा हेर त, त्यही भएर भनेमा।
अहिलेसम्म बसाइदियो केटीहरूले,
अहिलेसम्म बसाइदिरहेको केटीहरूले कहिले
त्यो केटीहरू हुमा के
के छमाहरू हो?
छम्म भन।
ल
कति भयो?
हाम्रो 160 रुपिस छ ल, 60 लिनुहोस् त।
धन्यवाद है।
हस्, thank you, good night. अयो ब्रदर चाहिँ हाम्रो यसो पार्टी हानेर आएको रहेछन् क्या, अनि त्यही भएर गुड नाइट भनिदिएको। ल यो राइड पनि कम्प्लिट भएको अवस्था। म चाहिँ अहिले त शान्तिनगर गेटभित्र छु है। सो गाइज हाम्रो उता ब्रदरलाई छोडिदिएपछि चाहिँ मेरो फेरि एउटा माकलबारीको राइड आएछ है। अनि हाम्रो राइडको प्राइस चाहिँ सरी 195 रुपिस छ क्या अरे, झन्डै झन्डै 200। लोकेसन त यतैको दिनुभएको छ कहाँ? अँ नि यार, म कल गरेछु
कलै सुनेन कि, म ठ्याक्क जुत्ता लगाइरहेको थिएँ,
तेरिका।
कलै सुन्नु।
माकलबारी हो नि त।
हजुर, माकलबारी गेटनिर
ल ल बस
एकदम चाँडो पुगाइदिनु भयो दाइ।
ल। चाँडो गर्ने मान्छेले यस्तो गर्नुहुन्छ त?
जुत्ता लगाइरहेको थिएँ, त्यो कलै सुन्नु भएन, बल्ल कल आइरहेको,
म त कल गरेछु मलाई।
बल्ल कल आइरहेको।
हामीलाई कहिलेकाहीँ प्र्याङ्क राइडहरू नै आउँछ क्या, फेक राइडहरू।
ए
अनि त्यही भएर अनि यस्तो कल उठाएन भने चाहिँ हामी डाइरेक्ट त्यो सोध्छ अनि क्यान्सल गरिदिनु बेला आउँदैन क्या धेरै। क्लिक क्लिक माकलबारी गेटमा बेइमानी गर्यो माया। यहाँबाट तल झर्न मिलिहाल्छ होइन, बिस्तारै झर ल। ओ my God, change छैन? 195 थियो है हो।
भएन त 5
ल thank you, ल राम्रो छ है त। सो हाम्रो राइड पनि यो राइड पनि कम्प्लिट भएको अवस्था। ब्रदरसँग त 1000को पैसा रहेछ, अनि त्यही भएर चेन्ज गरिदिएको, मसँग पनि चेन्ज। सो गाइज हामीलाई त्यो माकलबारीको राइड कम्प्लिट गरेपछि फेरि एउटा चाबेलको राइड आएछ है। अनि त्यहाँनिर गएर खाना खानु पर्ला यार, म अहिले सजिलो हुन्छ नि त। त्यहाँनिर दिदीकोमा झ्याप्प लागेर परोठा सरोठा के के छ, परोठा खाने कि खाना खाने, खाना खानु पर्ला यार बिहान। कस्तो मोबाइलमा धुलो भएको आमा। चाबेल हो, म बाइक घुमाएर ल्याउँ। आउनु चाबेल चोक हो ठ्याक्कै
चोकदेखि पनि अगाडि हो नि हौ।
यता कियल टावर साइडमै।
नै उता हौ, मेडिकेयर हस्पिटलको लागि।
ए भयो। ए राधे राधे स्विट्स रहेछ नि त। ल बिस्तारै
ल लानु छिटो, म मरिसकेँ बिराम भएर। Bye bye.
ल। माया के थियो लिम्बू, उनीहरूले उहाँले टिकटक आइडी दिनुभएको थियो मलाई, के रहेछ एकचोटि हेरिदिउँ न त। सो।
गाइज उहाँलाई चाहिँ छोडेर अलिकति तल आउँदैछु, हिँड्दैछु म है। अनि मैले एउटा कुरा तपाईँहरूलाई आज यो सोनाम लोसारको, मलाई आज एक्ज्याक्ट के हो थाहा छैन, तर लोसार जस्तै खोइ के रहेछ होइन। अनि त्यसपछि मलाई चाहिँ यसको बारेमा अलिक थाहा नभएको भएर चाहिँ अब मैले केही चाहिँ भनिनँ, तर बिहान हजुरहरूलाई विस गर्छु भनेको बिर्सेछु। हाम्रो सबैजना सोनाम लोसार अनि के रहेछ आज एकचोटि मोबाइलमै हेरिदिउँ न, नभए अलिकति कन्फ्युज छु क्या म। हो रहेछ ल, आज सोनाम लोसार रहेछ होइन। हाम्रो सबैजना सोनाम लोसार मनाउने दिदीभाइ तथा दाजुबहिनी तथा मेरा अङ्कल आन्टी, मेरा हजुरआमा, मेरा बाबुबाजे सबैलाई सोनाम लोसारको चाहिँ धेरै धेरै शुभकामना। आउँदा दिनहरू हजुरहरूको सबैको राम्रो जाओस् भन्दै अब चाहिँ म खाना खानुतिर चल्दिनँ ल। सो गाइज खानासाना खाइएको थियो अनि मलाई यहाँ एउटा राइड आएको थियो यार, तर लोकेसन म्यामको कता रहेछ, जानुपर्ने चाहिँ बौद्ध छ। राइडको प्राइस चाहिँ हाम्रो 80 मात्र छ। ठ्याक्कै म खाना खाएर निस्केको थिएँ, ठ्याक्कै यो राइड आइहालेको, अनि त्यही भएर उठाइदिएको। सो फाइनली हाम्रो म्याम चाहिँ उहाँ हुनुहुँदो रहेछ है, जानुपर्ने चाहिँ उता बौद्ध छ। ए गाडी यता भित्र पार्किङ रहेछ। बाटो घुमाउरो।
यहाँ हो कि अगाडि अगाडि यो हो नि
हजुर ए अँ यो अलि भित्र रहेछ अनि देखिएन क्या। यो के त्यहाँ के टेनिस खेल्छ हो?
होइन, यो जिम हो हाम्रो।
ए
अनलाइन पेमेन्ट हुन्छ है।
हुन्छ म्याम,
भयो ल,
हजुर हस्, thank you ma'am. हुन्छ हस् हुन्छ।
ल। Thank you.
So guys हाम्रो यो राइड पनि कम्प्लिट भयो। 80 रुपिसको राइड थियो, म्यामले 100 रुपिस चाहिँ दिनुभयो है। म चाहिँ अहिले त बौद्धबाट भित्रपट्टि छु, अब एकछिन यसो राइड हान्छु अनि त्यसपछि घर जान्छु यार म सट्ट लाएर। सो गाइज अब सल्लाहहरू जान आँट्यो यार म त। अब एउटा बबाल त के भनौँ, 200को राइड आएछ है। सल्लाहहरू जानुपर्ने चाहिँ उता भक्तपुर रहेछ। घर चल्दिउँ क्या अब बरु, त्यहाँबाट त मेरो घर त 2 मिनट पनि लाग्दैन हो। अब हामीलाई लोकेसन त यहीँको दिनुभएछ। सल्लाहहरू हो, कल किन नलागेको, कल किन नलागेको? अब सल्लाहहरू चोकमै हो, कहाँ माथि के छ भाइहरू? हजुर ए बब्बाल के भन्नु। फाइनल्ली सल्लाहहरू त आइपुग्यो। ओ my God, यतै
एकछिन वेट गर्नु है।
एकछिन वेट। ए लोकेसन चाहिँ अलिक माथिको रहेछ यार। अब खै पैसा पो के भने 200 छ, अब छोडिदिनै पर्ला। आज सोनाम लोसारको उहाँलाई भेटी बुझेर आफैले दियो भने चाहिँ दियो, नत्र म चाहिँ माग्दिनँ। धेरै माथि नै आएको छैन, त्यस्तै 500 मिटर जति चाहिँ माथि आएको होला हामी। हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। यो राइड चाहिँ हाम्रो 220को भयो। अब हेरौँ ल फेरि कताको राइड लाग्छ चट्ट लाएर।
RO LEX
ROLEX MO TO TO।
MO TO LEX।
आया भाइहरूलाई यहाँ च्यानल हेर्नु परेको छ यार। ल ठिक छ, यहाँ राइड हेर्दैछु म गाइस यहाँ। ओ my God, के गर्नु, भक्तपुर आएपछि यही कुरा चाहिँ एउटा फसिन्छ क्या बब्बाल तरिकाले। बट नि राम्रोसँग आउनु।
बेनली होइन नि त। अब तिमीहरू हेर्दै जाऊ, पछि बेनली पनि आउँछ, पछि सही सही पनि आउँछ। अहिले चाहिँ म 1 इयर चाहिँ यस्तै यस्तै भ्लगहरू गर्छु, अनि त्यसपछि बाहिर जाँदाखेरि चाहिँ अर्को निकाल्छु क्या। अहिले चाहिँ यो चलाइरहन्छु। यो राम्रो छैन।
यही राम्रो छ, यही लिएर कता जान्छ, यही लिएर भिडियो
भाइहरूले हँसाइदिएर यार, भिडियो धरि हेरेर आउनु भइसकेछन्।
नबनाउने।
हजुर बनिरहेछ।
बनिरहेछ।
अँ
हामी भिडियो आएको।
अँ भाइहरू त कुदिरहेको यार। ल यहाँ राइड आउँदैन जस्तो अलिकति अगाडि नै जानु पऱ्यो म अब चाहिँ। सो गाइज यार भक्तपुरमा यही एउटा चाहिँ दुःख छ क्या, भने बेलामा राइडै आउँदैन क्या। अहिले फाइनली एउटा बौद्धको राइड त आएको छ, तर यो राइड खोइ प्यासेन्जर कलै उठाउँदैनन्। फेक राइड हो कि के हो के हो। मध्यपुर रोड। हजुर हजुरको अगाडि कलै लागेन त, हजुरको अगाडि कलै लागेन त।
कलै लागेन मेरो मोबाइलै त्यस्तो भयो क्या।
अँ हो, लोसार मनाउनु जानु लाग्यो, लोसार मनाउनु जानु लागेको बौद्ध स्तूपमै हो।
हजुर हजुर, अँ हजुर हजुर, बौद्धबाट अनि एकछिन।
सो फाइनली हामीले प्यासेन्जरलाई चाहिँ पिक गरिसक्यो। अब चाहिँ लोकेसनतिर चल्दैौँ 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 चल्दैौँ। यो सूर्यविनायकबाट जगती जाने बाटो यार कस्तो खत्तम बाटो छ, कहिले बन्ला ल हेर, यस्तो धुलो उठ्छ, जाम त्यस्तै मेन बाटो सिन्धुपाल्चोक जाने नि यही सब जाने यही छ नि त। विरक्त लाग्छ यार देश देखेर कहिलेकाहीँ त। बाहिर हेऱ्यो भने मलाई रातो रातो मलाई सब पिच भइसकेको हुन्छ। ल हेर्नु न यो बाटो, छ्या आम्मामा, फेरि मेन हाइवे क्या, भित्रको बाटो भयो नि एउटा कुरो हुन्थ्यो, पर्सनल बाटो भयो नि एउटा कुरो हुन्थ्यो। 24 घन्टाको गाडी चलिरहने बाटो यस्तो छ। ल हजुर अँ सबैजना यहीँ झर्छन् क्या। ओहो चेन छैन हो र, 250 ल हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था गाइज। म चाहिँ अहिले यहाँ ठ्याक्कै बौद्ध स्तूप अगाडिपट्टि छु। अब यहाँबाट हेरौँ ल फेरि कताको राइड लाग्छ यसो चलपलमा। बा लोसार त बब्बालै चलिरहेको रहेछ त यहाँभित्र त। नानीहरू हेर नि त्यहाँ चौचाएर बसिरहेको छ।
सो गाइज यो राइड कम्प्लिट गरेपछि चाहिँ मैले एउटा घरको राइड उठाएको थियो। अनि त्यसपछि अब आज लोसार पनि छ, अनि त्यही भएर आज यो भिडियो अपलोड गर्न मन लागेर चाहिँ म सिधै घर आयो। अहिले पनि सुतेर भिडियो एडिटिङ गरेर भर्खरै सकियो। अनि त्यसपछि अहिले चाहिँ अब इन्डिङ नभएर मैले भोइस ओभर गरिरहेको छु। अनि अब आज लोसार भएको कारणले गर्दाखेरि सबैजनालाई जो जसले लोसार मान्नुहुन्छ उहाँलाई सोनाम लोसारको धेरै धेरै शुभकामना है। वान्स अगेन अब चाहिँ भिडियो इन्ड भयो। So bye bye, good night, sayonara है त भन्दै ल।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with.